साथीहरू सबैजनालाई नमस्ते, स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आजको यस भिडियोमा चाहिँ अब लास्ट भिडियो तपाईँले बागलुङसम्म गएको हेर्नुभएको थियो र हामी बागलुङबाट सरसर आएर चाहिँ अहिले पोखरा, हामी पोखरा नुडल्समा रम्बा चाउचाउ लोड गर्दैछौँ। र अब अहिले चाहिँ अब गर्मीको समय आइसकेको छ। अब राति बिना पङ्खा बिना मच्छर धुप चाहिँ काम हुँदैन। पङ्खा चलाउनको लागि चाहिँ अब गाडीमा नयाँ ब्याट्री, ओके ब्याट्री हुनुपर्छ, किनभनेदेखि पुरानो ब्याट्री हुँदा त फेरि स्टार्ट नहान्ने बडो दुःख पाइएको छ। स्टार्ट नहानेर होइन, पुरा ब्याट्री डाउन भएर धेरै ठाउँमा बाटो बाटोमा त्यसरी दुःख पाइएको छ। अब धेरै दुःख पाउनुहुन्न भनेर आज चाहिँ हामी नयाँ ब्याट्री हाल्दैछौँ। हाम्रो गाडीमा दुईवटा नयाँ ब्याट्री होइन, एसियन ब्याट्री हाल्दैछौँ। यहीँ पोखराको ब्रान्चबाटै लिन जाँदैछौँ। एकैछिनमा लिएर टक्क लाएर अब ब्याट्री हाल्ने। अलिकति गाडीको थोरै कामहरू छ होइन, गाडी लोड भएर काम गराएर अनि आजको यात्रामा हामी फेरि निस्किनेछौँ सोलुतर्फ। सो आजको भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला, रमाइलो हुनेवाला छ, गजब हुनेवाला छ है।
साथीहरू, अहिले चाहिँ हामी आइसकेका छौँ ब्याट्री लिनको लागि एसियन ब्याट्रिजको शाखा पोखरामा। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कारको लागि, बसको लागि, ट्रकको लागि, इन्भर्टरको लागि साना ठुला सबै किसिमका ब्याट्रीहरू तपाईँले यहाँ पाउन सक्नुहुन्छ।
कति रहेछ साथीहरू? अब चाहिँ हाम्रो गाडी लोड पनि भयो, बिल पनि लिएर आइयो होइन, टन्नै छ बिल त आज। अब चाहिँ हामी निस्किनु पर्छ। अब सिधै हामी चौथे ग्यारेजतिर जाउँ। ग्यारेजमा गएर चाहिँ टक्क लाएर अब नयाँ ब्याट्री पनि लिएर आइसकेको छ। ब्याट्री पनि फिट गर्नु पर्यो। अनि त्यसपछि अलिकति लाइटको काम छ, अलिकति पछाडि ब्रेकहरूको यताउति कामहरू छ होइन। सो यति काम गरेर अब आज राति हुन्छ कि भोलि बिहान हुन्छ, निस्किने के कसो हुन्छ म तपाईँलाई जानकारी गराउनेछु। सो भिडियोलाई नआत्तिएर अन्तिमसम्म हेर्दै राख्नुहोस् है। साथीहरू अहिले चाहिँ हामी यहाँ ग्यारेजमा छौँ। गाडीको काम सुरु हुँदैछ एकछिनमा। बेलुका हुन थालिसक्यो, के गर्ने?
सबै नयाँ हाल्ने हो।
त्यो हुन्डी ल्याऊँ त, हुन्डी त्यहाँबाट। साथीहरू हाम्रो चाहिँ गाडीमा यो टायरमा हबको चाहिँ आइल सिल कटेको भएर यस्तो थियो अवस्था। अहिले चाहिँ खुलाइएको छ। अब रातारात काम गर्छ हाम्रो भाइले। हँ गर्छस्?
गइहाल्यो भाइ।
यस्तो पो भएको छ हेर्नु त, कुदेको कुदै बनाउने फुर्सद नभएर है यस्तो चाहिँ। साथीहरू हाम्रो चाहिँ पुरानो ब्याट्री यसरी तानेर नयाँ ब्याट्री चाहिँ भाइले टक्क लाएर फिट गरिदिइसकेको छ। ट्याक्कै फिट गर्नु पऱ्यो। र उतापट्टि अब आइल सिलको पनि काम चालु छ। राति यस्तो मध्यराति छ है
मोबाइलमा खाली हो।
साथीहरू, यसरी काम हुँदैछ। नयाँ ब्याट्री लगाएर गाडी स्टार्ट पनि गरिसकियो। बाफ्रे बाफ्रे, घुमिरहेछ सापट। यस्तो छ हेर्नु त काम। भाइ लेदर त जस्ताको त्यस्तै छ त यार है, यसलाई पनि पोस्दिल।
ए अहिले यो साफ फिट गरेर अहिले धुलोले साफ गर्ने हो।
अँ त्यही त ल, भाइले साह्रै मेहनत गरिरहेको छ। अब चाहिँ फ्यान पनि अब बिग्रेको थियो, सो अब नयाँ फिट गर्नु पर्ला जस्तो छ।
साथीहरू नमस्कार, शुभ बिहानी। अहिले चाहिँ बिहानको 5 बजेको छ। हामी चाहिँ हिजो बेलुका लगभग 8-9 बजेको थियो कि कति बजेको थियो, 8 8:30 बजेसम्म काम गर्दै थियौँ। लगभग जुन जुन अर्जेन्ट काम छ त्यो कामहरू चाहिँ सकियो। अनि अब हिजो अस्ति रातिको चाहिँ नि निन्द्रा बाँकी नै थियो होइन, राम्रोसँग सुताइ भएको थिएन, आँखा पोलिरहेको थियो। त्यसैले गर्दाखेरि चाहिँ खाना खाएर हामी चाहिँ मस्त सुतियो, मजाले सुतियो होइन हिजो। र अब अहिले 5 बजे ट्याक्कै उठिएको छ। अब चाहिँ हामी यात्रामा निस्किँदैछौँ। Good morning.
Good morning हजुर, गुड मर्निङ सर।
ल लागौँ है हजुर। अब नयाँ ब्याट्री हालेपछि त स्टार्ट पनि क्या क्या हलुकोसँग लिइरहेको छ। पुरानोमा हल्का अलिक राउन्ड लिन खोजे जस्तो अथवा चिसोमा अलिकति गाह्रो भयो जस्तो भइरहेको थियो भने अहिले चाहिँ क्या सजिलो भइरहेछ। अब चाहिँ फ्यान अब तराईमा गएपछि किन्नुपर्छ, किनभने पङ्खा बिना त अब सकिँदै सकिँदैन। गर्मी मच्छरले, पोखरामा त मच्छरले कस्तो बनायो। लौ त साथीहरू, अब हामी एकछिनमा निस्किन्छौँ है। अब अनुहारै देखाइन त, यस्तो छ अवस्था अब चाहिँ। साथीहरू अहिले चाहिँ हामी ठ्याक्कै दमौली क्रस भएर अगाडि आएर रोकेका थियौँ। अहिलेसम्म पोखराबाट हिँड्दासम्म अहिलेसम्म मोबाइलमा चार्ज थिएन, गोप्रोमा पनि चार्जरको अभावले गर्दाखेरि कसरी चार्ज भएको छैन। अहिलेसम्म आउँदा यहाँ मोबाइल चार्जमा थियो, त्यसैले गर्दाखेरि हामीले बाटोमा भिडियो देखाएका थिएनौँ। अब चाहिँ हामी यात्रामा निस्किँदैछौँ, अब चाहिँ भिडियो देखाउँदैछौँ है।
ल है गाइजहरू, हामी अब यहाँबाट अगाडि बढ्यौँ। म पनि छु है गाइजहरू, यता हेर्न सक्नुहुन्छ, म पनि छु। सबैलाई गुड मर्निङ फ्रम दमौली।
दमौली
हिँड माया सँगसँगै रमाउली होइन त? के कसो? बिल्कुल। आज हाम्रो गएको टिप रे सोलुखुम्बु। ल है गाइस, सबैजनाले भिडियो हेर्दै गर्नु होला, सबैजनाले माया देखाइदिनु होला, कहाँबाट हेर्दै हुनुहुन्छ ठाउँको नाम कमेन्ट गरिदिनु होला। यति भन्दै हामी आफ्नो भिडियो कन्टिन्यू गर्दै गर्छौँ गाइजहरू, तपाईँहरू हेर्दै गर्नु है त। वाउ, के दामी गाडी गाइस, तर इन्डियाबाट आएको रहेछ, तर हाम्रो नेपालको होइन रहेछ है।
साथीहरू, हामी चाहिँ अहिले अब दमौलीबाट अगाडि निस्किसकेका छौँ। बिहानको टक्क मिठो घाम लाग्ने बेला भएको छ। हामीभन्दा अगाडि एउटा इन्डियन गाडी देख्न सक्नुहुन्छ, बस। के हो त नि, BS6 गाडी भएर होला क्या यस्तो खतरा पिकअप भएको। हाम्रो लोड गाडीले पनि ओभरटेक हान्ला जस्तो छ।
उहाँको आशीर्वाद लेखेको रहेछ, आदर्श
यो अब इन्डियातिर एकदम प्लेन बाटोमा सिधा बाटोमा गुड्नको लागि बनाएको। तर BS3 गाडी नै मलाई चाहिँ राम्रो लागिरहेछ। अब BS6 चाहिँ अब नेपालको लागि त्यो सेन्सर गाडी भन्दा चाहिँ हाम्रो यही गाडी चाहिँ बेस्ट लाग्यो मलाई।
मलाई पनि दामी लाग्यो,
यसो कुद्दाखेरि चाहिँ गाडी चाहिँ मिठो टर्निङ हानिरहेछ।
बबाल लाग्यो बबाल।
हामीले अब पेलेर जाने नि यसलाई ओभरटेकै गरिन्छ
ओहो, साइड दिइरहेको छ हामीलाई, अगाडि जाऊ भनेर
होइन नि, साइड दिएको आफू यता जाँदै रहेछ। लु
उहाँले फेरि हामीलाई अगाडि जाऊ भनेर। ओ गाइस, त्यस्तो भएछ गाडी के हाल्नुहोस्
टर्निङ यो त धेरै भइसक्यो नि यहाँ भएको
हो र।
बाटै यस्तै छ यहाँनिर।
ए
साथीहरू के छ हालखबर? अब चिसो महिना सकियो, गर्मी हुन थाल्यो, तैपनि यो धुलो धुवाले गर्दाखेरि अलिक ज्यान बिसन्चो भइरहेको हुन्छ जहिले है। दिउँसोभरि ठिक हुन्छ, राति सुत्यो उठ्यो घाँटी समात्ने खोकी लाग्ने होइन भइरहेको हुन्छ। अब तातो पानी तताएर दिने मान्छे पनि कोही छैन, चिसै पानी खानु परिरहेछ। के गर्ने, गाह्रो छ त। अनि ल त साथीहरू, अब बिहानको हाम्रो यात्रा सुरु भइरहेछ होइन। हामी तपाईँहरूलाई जो रमाइलो कुराकानी गर्दै यात्रामा अघि बढाउनेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस् है। हिँड्ने मान्छेहरू कहाँसम्म दाइ? मान्छेहरूलाई अहिले के भइरहेछ यार, गुटुङ टुङ गुटुङ टुङ सब मान्छे इन्डिया नेपाल नेपालभरि कता कता के
कता कोही हिँडेर, कोही साइकलमा, कोही गिटारमा,
हिँड्छन् यार, कसरी हिँड्छन् यार। म पनि हिँड्दै हिँड्दै जस्तो त लाउँछ कि, फेरि हिँड्यो भने एकपल्ट घरमा के खान्छन् होइन, गाह्रो छ नि।
कहिले काहीँ है।
अनि यसो सोध्छु कि अब यसो गरेर हिँड्ने मान्छेहरूलाई चाहिँ अब घर परिवारमा पुग्छन् कि हुँदैनन् मान्छे, अब सबै सुखी सम्पन्न भएर हो कि के हो कुरोकानी। हाम्रो त एक महिना काम नगऱ्यो भने फेरि भोकै बस्नुपर्छ नि त, गाह्रो छ।
गाइस कमेन्ट गर्नु त, तर सुक्खोमा आगो बल्दैन गाइस, गाह्रो छ नि
त्यसले गर्दाखेरि अब हामी अब दुखी गरिब मान्छेहरूलाई चाहिँ गाह्रै छ। तर पनि मान्छेले कसरी टाइम म्यानेज गरेर त्यसरी सबै काम धन्दा छोडेर के अब हिँड्नुहुन्छ होइन।
है।
उहाँहरूको पनि केही उद्देश्य होला, लक्ष्य होला, त्यसलाई नराम्रो भन्न खोजेको होइन। तर मलाई नि हिँड्न रहर लाग्यो तर म यसरी हिँड्न सक्दिनँ नि त। उहाँहरूले सक्नुभएछ भन्ने चाहिँ मलाई लाग्यो। अब आफ्नो अलिकति एउटा
उहाँको हिम्मतलाई दाद दिनुपर्छ गाइस,
के दिनु पर्यो अरे?
उहाँको हिम्मतलाई दाद दिनुपर्छ गाइस। तपाईँहरू पनि कोसिस गर्नुहोस्।
ल दिम दिम दिम।
के थाहा अनि
साथीहरू यस्तै छ है, बाटो चाहिँ राम्रो छ पोखराको, गजब बनिसकेको छ। हामी मस्त मस्त होइन कुराकानी गर्दै हिँडिरहेछौँ।
चारलेनको बाटो
ल है साथीहरू, हिजो गाडी अब धेरै कुराहरू बनाइयो, लास्टमा एउटा कुरो बिर्सेछौँ। के बिर्सेछौँ भन्दाखेरि हर्नको लाइन कता छुटेको छ, बिर्सेछौँ बनाउनै, त्यो मिस्त्रीलाई भन्नै बिर्सेछौँ। एकचोटि हर्न बजाइदिनु त तपाईँले, सिटी हानिदिनु त यार हिजोको जस्तो।
हो र।
हामी त यस्तो हर्नमा छौँ, अर्को हर्न फेरि ढोका ढ्याप ढ्याप छ फेरि त्यहाँ।
अनि खतरै होला
कसले
हाम्रो हरन त, खतरा यस्तो बवाल छ नि हाम्रो हरन त। ल हेर्नुहोस् गाइस, बाहिर क्या खतरा धुवा आइरहेछ बिहान बिहानै।
कसले चुरोट खाएर उडायो हौ यस्तो?
खोइ कसले हुक्का खाएर उडायो? हुक्का खायो कि चुरोट खाएको हो यो?
राजेश सरकारले हुक्का खाएर बाहिर
बाफ्रे, हेर्नुहोस् त गाइजहरू, पुरा यस्तो दामीको बिहान बिहानको यस्तो त घाम धुवा धुवा नै हो क्या तपाईँको।
के कसको धुवा नै हो यार, बनाइराख कि कसले?
कतै जङ्गलतिर के झाँस चढाए जस्तो लाग्यो मलाई चाहिँ। आँखा पोलिरहेछ के हो? ए कर रेल
चाउचाउ हो है गाइस,
चाउ चाउ
गाइजहरू चाउचाउ हो, चाउचाउ
नुडल्स रम्बा होइन त, रम्बा खाऊ पेट भर ज्यान बनाऊ।
रम्बा ज्यान बनाऊ, नत्र भने बन्दैन है गाइस,
भोक लागेमा रम्बा खाऊ,
रम्बा खाऊ। यो
रम्बा चाउचाउ खाऊ भोक मेटाऊ। हामी जाँदैछौँ
कसैले हुक्कै खाएको हो कि क्या हो, के त आफै बोलिरहेको छ यार।
सोलुखुम्बु। होइन हो, तपाईँको त्यो उ नै हो के, कतै आगो लगाएको क्या, झाँसहरू बालेको हो, त्यही भएर त्यस्तो यसमा लागिरहेछ क्या।
साथीहरू बाटोको अवस्था हेर्नुहोस् त, पुरा पानीमा चाहिँ डुङ्गा बगेको जसरी गाडी हिँडिरहेछ।
क्या बवाल, क्या बवाल बाटो छ गाइज। यताउति हेर्नुहोस्, बाटोको बनावटी हेर्नुहोस् के खतरा छ।
कस्तो हिँड्छ गाडी।
बिचमा पुरा उ लगाएको छ तपाईँको, बिचमा चाहिँ पुल जस्तो बनाएको, अनि छेउछेउमा चाहिँ यताउति गुरु रक होइन त। ल
साथीहरू बाटोको अवस्था तपाईँहरूले हेर्नुहोस्, मस्त छ क्या, गजब।
यस्तो घुमाइरहेको कि म आफैलाई गाह्रो भइरहेको खिच्नलाई गाइज, क्यामेराम्यानलाई नै यहाँ गाह्रो भइरहेछ। गाडीले यता त कोल्टिन्छ, आफू नि कोल्टिनु पर्छ,
ओह्रालो सर धरिरहेको छ है।
अनि गाडीसँगै कोल्टिनु परिरहेको गाइज म पनि।
हरन त यहाँ पो बज्छ त,
अनि हामीले हर्न बजाउनै पर्दैन, हाम्रो गाडी हर्न आफै बजाउँछ, कोही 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 गर्छ गाइज। गाडीले हर्न बजायो कि के बजायो? हल्का ब्राइटनेस बढाउनु अँध्यारो भयो जस्तो फिल भयो।
जानुहोस् तर अलि उताबाट जानुहोस्।
लेन नमिच्नुहोस् होइन, आफू जोगाउँ अरूलाई पनि जोगाउँ, आफू बचाउँ अरूलाई पनि बचाउँ भन्ने हाम्रो चाहिँ मूल उद्देश्य हो गाइजहरू।
गजब घाम लाग्यो यार। अब हामी बन्दीपुरै जाउँला भन्ने ठाउँ आउनु लागेछौँ भाइ। सँगै बसौँला क्यामेराले सेल्फी हानौला।
बन्दीपुरैमा यो गाडीले कहाँबाट छिराएको हो?
है
अहिले बढीलाई
बन्दीपुर आउँदैछ है
बन्दीपुरैमा,
माया भेटियो
यो बन्दीपुरैमा। अनि त्यसपछि
फेरि बसेको के हो गाडी थाहै छैन
के हो यार गीतै बिर्स्यो होला। बिरे बसीको के अरे कुरै कुरामा वाह हो माया भेटियो बन्दीपुरैमा, माया बिरेम बसीको कुरै कुरामा।
है।
है हेर्नुहोस् गाइजहरू, बाटोको बबल बवाल चाहिँ बाटो चाहिँ खत्रै बनायो के।
टर्निङहरू चाहिँ गजब छ क्या।
गाडी पनि कोल्टाउनु पर्ने, स्कुटी बाइकहरू झन् यस्तो म चाहिँ बाटो चलाउनलाई यस्तो टर्निङ छ, यस्तो ब्लाइन्ड टर्निङ छ, यस्तो घुमाउरो छ नि। गाडी घुमाउँदा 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 आफू नै घुमिसक्यो गाडीमै।
यहाँ पहिला कति गाह्रो भएछ, यहाँ अट्केर
हो नि,
घरि यता घुमाउँछ घरि उता घुमाउँछ।
पल्लो भित्त पल्लो भित्त लास्टमा खै छन्द जे पनि रित्तो भने जस्तो भइरह गाइज। यता नि भित्त उता नि भित्त, बिचमा रित्तो अरे क्या गाइज। यो कुरा चाहिँ मलाई पनि सही लाग्यो है। बिस्तारै है गाइज, बिस्तारै बिस्तारै। बाटो अलिकति उ छ, वान मिस्टेक गेम ओभर भन्छ, अलिकति
ल गाइस दिम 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 दिम। ए यो त हिजोकै गाडी हो।
लिइरहेको छु। त्यही गाडी कहाँ हिँडेको फेरि यो गाडी आज फेरि फर्केर मासतिर आइरहेको छ त्यो गाडी त फेरि।
हाम्रो पनि हर्न बजाइदिनु न यहाँ तपाईँले। के भयो?
ल गाइस बाटो कच्ची आएको छ, अब एकछिनलाई मैले स्टप गरेँ, फेरि पछि कन्टिन्यू गर्छु है म।
ओके गाइजहरू खाए ल, होइन गाइजहरू जान्छु ल।
खोइ त हाँसेको अरे क्या गाइजहरू। अहिले चाहिँ हामी डुम्रिया बजार क्रस भएको छौँ है गाइजहरू। हाम्रो यात्रा जारी भइरहेको छ, बिहानको समय छ। यस्तो दामी बाहिर हेर्नु कस्तो दामी घाम लागिसक्यो बाटोमा।
आज हाम्रो गाडीमा हर्न बिग्रेको बेलामा सबैले हामीलाई जिस्काइछन्,
सबैजनाले आउँछन् पडाङ र पुडुङ पार्छन्, सबैले पडाङ र पुडुङ पारेर जिस्काइरहन् गाइज।
हामीलाई दुःख लागेको छ होइन। सबले दाइ भन्छ होइन, हर्न बजाउँछ, आफू हामी बज्दैन, अनि हामीले बजाएको सुन्दैन, गाह्रो छ।
त्यही भएर हामीलाई चाहिँ आज नराम्रो लागिरहेको, किनकि सबैजनाले बोलायो, हामी
ग्यारेज पनि आउँदैन, बोलाइहाल्नु पऱ्यो नि।
चाहिँ नबोले जस्तो फिल भइरहेको गाइजहरू। किनकि घाँटीमा के अड्क्यो थाहै छैन, घाँटीमा के अड्के जस्तो फिल भयो, घाँटीमा के छिर्यो कि के अड्क्यो कि के थाहा, अब चाहिँ आउँदैन। हेर्नुहोस् है गाइजहरू, ल यहाँ रहेछ ग्यारेज त, यहाँ त त्यतापट्टि ग्यारेज थियो नि, हामी क्रस भयौँ ग्यारेज ठिक छ केही छैन। जिन्दगी हजुर के हो खै, के हो खै त्यो थाहा भएन, तर टाँगिरहनु भएको रहेछ माथि, केही टाँग्नु भएको रहेछ। मेड इन चाइनाको गाडी आयो गाइज। ल हेर्नुहोस् बाटो क्या मजाले बनाएको, तपाईँलाई म हल्का जुम गरेर देखाइन्छ गाइजहरू बाटो। वा वाइल्डमा देखाइन्छ। अझै हेर्नुहोस् यस्तो दामी, यो हेर्नुहोस्, यो हेर्नुहोस्, गजब छ बा, गजब छ बा।
गजब गजब। साथीहरू हामी चाहिँ अहिले अब डुब्रेबाट अगाडि आइसकेका छौँ। यहाँनिर यो भिरमा चाहिँ बाटो बन्ने काम भइरहेछ। धेरैपल्टसम्म दुई तिनपल्ट आउँदासम्म यहाँनिर वान वे मात्रै खुलेको थियो। यताबाट आउने गाडीहरू चाहिँ योबाट आउने र यताबाट यता जाने गाडीहरू यहाँबाट नआएर उता पारिबाट घुमाएर जाने, साह्रो लफडाको काम थियो। फाइनली आज चाहिँ यतैबाट आउन पाइयो, सजिलो भयो। ओके छ त, मलाई ऊ रातो झन्डा देखाइसक्नु भएको छ।
हल्का जुम गरेर देखाइदिनु न अगाडि
आमा यो कुन गाडी छ, पुरै टायर उठेर उड्न लागिछ त यहाँ त।
गाइजहरू, क्रेन हो क्रेन।
मेसिन रहेछ, मेसिन। हट, मेसिन भनेको चाहिँ जेम राजै रहेछ नि, भन्थ्यो त्यस्तै भयो। ल त साथीहरू, अब हामी आबु खैरेनी मुगलिन केही समयमा पुग्दैछौँ। त्यस पछाडि मुगलिन पछि नारायणघाट, त्यस पछाडि फेरि पूर्वको यात्रामा हामी लाग्नेछौँ। सो भिडियो रमाइलो हुनेवाला छ, हेर्दै राख्नुहोस् है। नाच्तिएर मजाले चचरमासी हालेर होइन, खुट्टा फिजाएर कसरी मन लाग्छ त्यसरी हेर्नुहोस्, तर मजाले हेर्नुहोस् है। भयो साथीहरू, अहिले चाहिँ हामी अब मुगलिन पुग्नेवाला छौँ। ठ्याक्क अहिले हामी तनहुँ जिल्लाको आबु खैरेनी बजारमा आइपुग्यो। अब आबु खैरेनीबाट चाहिँ यतापट्टि गोर्खा पनि जान्छ, तर म चाहिँ जानु सकेको छैन। त गोर्खा त गएको छु फेरि है, एकपटक घुम्न त गएको छु, दरबार सरबार गोर्खा लगभग घुमेर आएको छु। गाडी लिएर यसरी अहिले फेरि जान पाइएको छैन। पहिला स्कुलको गाडीमा काम गर्दा हामी स्कुलबाट ट्रिप गएको थियौँ गोर्खा। यहाँबाट धेरै टाढा पनि छैन, 24 किलोमिटरमा गोर्खा आउँछ सायद। ठ्याक्कै आबु खैरेनी चोकमा आइपुग्यो है अहिले चाहिँ। यहाँबाट लेफ्ट हामी गयो भने चाहिँ गोर्खा।
बाटो छेकेको छ हामीलाई। खोइ बाटै छोड्दैन, के गरे हो गाइजहरू।
आमु खैरेली 3 तनहुँ रे। अब हामी एकैछिनमा मुगलिन आइपुग्दैछौँ है।
ल
अब
हो ढोका लाउनुहोस् कृपया। मामाको चेकिङ भइरहेको छ अगाडि, बायाँतर्फ देखाउनु भएको छ एरोले। ल है गाइजहरू हेर्दै गर्नुहोस् है, हामीहरू जाँदैछौँ, हाम्रो यात्रा रहेको छ सोलुखुम्बु। हामी अहिले अब खैरेनी चेकपोस्ट गर्दैछौँ है गाइजहरू। ल अब हजुरहरूलाई हामी मुगलिन पुगेपछि भेटौँला होइन त।
यहाँनिर चाहिँ खतरा छ क्या पारी, के छ खै
के बन्न लागेको होला यहाँ डाँडामा? ओ माथि हनुमानको अरे गणेशको त्यो कुरो छ ठ्याक्कै माथि गणेशको सुँडो हेर्नु न है, बबाल होइन त।
त्यहाँ पो रहेछ है।
अँ त्यो भित्तामै बनाएर रहेछ क्या, त्यो नेचरले बनायो कि पछि मान्छेहरूले बनायो, त्यो चाहिँ अलिकति कन्फ्युज भयो। बबाल लाग्यो। ल गाइजहरू हामी कन्टिन्यू हाम्रो यात्रामा जारी छौँ, हामी लागिरहेछौँ अगाडि। ल है गाइजहरू यो चाहिँ हाम्रो बाटोमा पर्दाखेरि देखिन्छ मर्स्याङ्दी जल विद्युत केन्द्र भन्ने चाहिँ भनिन्छ। यहाँ चाहिँ आबु खैरेनीको है, यो चाहिँ सबैले हेर्नुहोस् है गाइजहरू, यो चाहिँ बबाल छ यहाँनिर। तलतिरपट्टि चाहिँ खोला छ होइन, टक्क यहाँबाट पानी भित्र तानेको छ चट्ट, अनि पानी चाहिँ यहाँ तल निकालेको छ। हेर्नुहोस् क्या बबाल छ यहाँ। ओ तल हेर्नुहोस् मर्स्याङ्दी कत्रो बगिरहेको छ। ल हेर्नुहोस् गाइजहरू, बबाल छ क्या यहाँ चाहिँ। बाटो पनि अलिकति साँगुरो साँगुरै छ। तल हेर्नुहोस् मर्स्याङ्दी कत्रो बगिरहेको छ। ल हेर्नुहोस् ल गाइजहरू, म हजुरहरूलाई ट्याक्क जुम गरेर देखाइदिन्छु। तल देख्न अलिक मिलिरहेको छैन, तर यहाँबाट तल देखिन्छ है गाइजहरू। गाइजहरू क्या बवाल बाटो छ, त्यो धुलो छ। रेडियोमा गीत देखाउँछ हजुरहरूलाई। अनि हजुरले देख्न सक्नुहुन्छ ऊ परको त्यो वाल उठाएको त्यो चाहिँ अस्ति भर्खर त्यहाँ बाटो पहिला चाहिँ त्यहाँ एक दुई वर्ष अगाडि चाहिँ तपाईँको बाटो त्यहाँ भत्केको थियो, त्यहाँ चाहिँ अहिले वाल उठाएर यस्तो बनाएको छ। हेर्नुहोस् गाइजहरू, त्यो भिड तपाईँले देख्नु भइरह, त्यो भिडमा चाहिँ पहिरो गएको थियो पहिला, पहिरो गएर एकजना बाइकवालाको मृत्यु भएको थियो भन्ने कुरा नि हामीले न्युजमा पढेको थियौँ होइन। त्यहाँ चाहिँ अहिले बाटो बबाल बनाएको छ, तलबाट वाल उठाएर बनाएको छ है गाइजहरू। मर्स्याङ्दी बगेर नारायणीमा झरेछ, पहिलो पहिलो मायाले यो छाती चिरेछ। ए राफ्टिङ बिसाउने, ए राफ्टिङ बिसाउने, बारुली कम्मर हेर न कसरी हल्लाउने। होइन त गाइजहरू, गीतले हो कि होइन? हो, सही हो। ल ठिक छ गाइजहरू, अब हामी एकछिनमा केही क्षणमा हामी अब मुगलिन पुग्दैछौँ गाइजहरू होइन त। हेर्दै गर्नुहोस् है त हामीलाई। ल
साथीहरू अब चाहिँ हामी ट्याक्कै मुगलिन आइपुग्न लाग्छौँ है। जस्ट 2 मिनट। मुगलिन भनेको त फेमस ठाउँ भइगयो नि। अब चाहिँ यताबाट तनहुँ जिल्ला सक्यो, उतापट्टिबाट चितवन जिल्ला सुरु हुँदैछ है।
हजुर,
मुगलिन पारी तरेर गण्डकी
गन्दगी लड्के जवान यो कसलाई बन्दगी।
बन्दकी।
याहू गाइज, यो चाहिँ तपाईँहरूको नयाँ पुल हो, त्यो त पारेको तपाईँको पुरानो पुल हो है। अहिले हामी नयाँ पुलमा हिँडिरहेको छौँ। पारिको पुल चाहिँ तपाईँको अहिले खासै अहिले त त्यो पुल चाहिँ बन्द भएको छ, तर अहिले चाहिँ नयाँ पुल चालु भइरहेको छ है।
अब चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ मुगलिन बजारको दृश्य।
ल है गाइज, हामी अहिले मुगलिन बजारमा इन्ट्री गरेका छौँ। हामीले खोला तक नयाँ पुल क्रस गरेर अहिले हामी मुगलिन बजार इन्ट्री। अब हामी यहाँबाट देब्रे लाग्छौँ माथितिर, देब्रे देब्रे ए दाहिने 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 लाग्छ माथितिर।
कता देब्रे भने के कुरा
लाग्छौँ मासतिर, पूर्वतिर र सिधै गयो भने हामी काठमाडौँ पुग्छौँ है गाइजहरू। ल अब गुरुजीले मासतिर मोडिहाल्नु भएछ गाडी। अब हाम्रो यात्रा सुरु भयो पूर्वको Solukhumbu guys. Keep watching our channel till watching गर्दै गर्नु होला। हामी लाग्यौँ
मुगलिन आइपुग्यो।
पूर्वतिर, मुगलिन आइपुग्यो हामी। ल ल ल ल ल ल ल मुगलिन बजार नघुमी भा छैन सोल्टी ज्यू, चाहिँदो जोडी अझै नि पा छैन सोल्टी ज्यू, चोली सर्केर है
सरक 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 सरक।
चोली सर्केर जान्छ कि लाल जोबान त्यसै हुर्केर है, जान्छ कि लाली जोबान त्यसै हुर्केर।
ल गाइजहरू, अब चाहिँ पोखराको जस्तो गजब बाटो आइरहेको छ।
अब त बाटो खतरै हो नि गाइजहरू, यहाँको बाटो तपाईँको नयाँघाटसम्म यस्तो बबाल छ कि अब कुरै नगरौँ। सुन्नु पुरा तपाईँको अब
सबभन्दा बबाल त पुतल जाने घाट छ है गाइस।
हो, तर उता हामी धेरै गएको छैन अहिले, किनकि उता काम परेको छैन। अहिले हाम्रो ट्रिप परेको छ अब सोलुखुम्बुको। उता पनि गइहाल्यो कुनै, उता गएको उता पनि भिडियो बनाएर हाल्छौँ गाइज हामी। अहिले चाहिँ हाम्रो यताको ट्रिप परिरहेको छ होइन। त्यो कुरा पनि यसो हजुरहरूले भए बुझ्नु पऱ्यो, हेर्नै पऱ्यो होइन त गुरु? के छ?
गाडीहरू न पुतली भएको तपाईँहरूले
हर्नै छैन हाम्रो गाडीमा। ल ल ल ल ल ल ल ल hello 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 hello. ल है गाडीहरू हेर्दै गर्नुहोस् है, हेर्दै गर्नुहोस्। हामी यात्राको क्रममा आदि
अबको आधी घन्टामा हामी पुग्छौँ नारायणघाट।
हो नि। ल गाइज हेर्दै गर्नुहोस् है, हेर्दै गर्नुहोस्। हामी हाम्रो यात्रामा जारी कन्टिन्यू भइरहेका छौँ।
साथीहरू, अहिले चाहिँ हामी टक्क लाएर चितवनको रामनगर आइपुगेका छौँ। अब एकैछिनमा अब नारायणघाट पनि आइपुग्छौँ। रामनगर अब चाहिँ पूर्वतिर जानुपर्ने हुन्छ। पूर्वबाट टक्क लाएर मिठो घाम आँखामा पर्छ।
खाजा ठाउँ चाहिँ यहाँ हो है गाइजहरू, तपाईँ भ्लगमा हेर्नुभयो होला अघिको। आज खाजा ठाउँ चाहिँ यहाँ हो।
रामनगरमा ए खैरेहरू, ए यो त महानगरपालिका ए सुर्खेतको गाडी पो रहेछ केटाहरू। ए वन डढेलो नलगाऊ भन्दै नारा लगाइरहेको थियो भर्खर, फेरि यहाँ त लगाइरह त।
यो नालामा बालेको हो।
हेर्नुहोस् खाली गाडी पनि कस्तो बिस्तारो भइरहेको छ।